अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढेसँगै नेपाल आयल निगमको आर्थिक अवस्था दबावमा परेको छ। पछिल्लो 15 दिनको अवधिमै निगमले 10 अर्ब रुपैयाँभन्दा बढी नोक्सानी बेहोर्नुपर्ने अवस्था देखिएको निगमकै भनाइ छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट प्राप्त नयाँ मूल्यसूचीका आधारमा वर्तमान दरमा इन्धन आपूर्ति निरन्तर राख्न कठिन हुने निष्कर्ष निकाल्दै निगमले मूल्य समायोजनको प्रस्ताव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाएको थियो। चैत 25 गते निगमले पेश गरेको उक्त प्रस्तावलाई मध्यमार्गी विकल्पका रूपमा प्रस्तुत गरेको थियो, जसको उद्देश्य आपूर्ति व्यवस्था नबिगारी आर्थिक घाटा कम गर्नु रहेको थियो। त्यतिबेला उद्योग मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहले आफै सम्हालिरहेका थिए। स्रोतका अनुसार मन्त्रालयमा प्रस्तावित मन्त्री अमरेश सिंहले जिम्मेवारी अस्वीकार गरेपछि मन्त्रालय प्रधानमन्त्रीकै प्रत्यक्ष जिम्मामा रहेको थियो। निगमको प्रक्षेपण अनुसार पेट्रोलमा प्रति लिटर करिब 16 रुपैयाँ 65 पैसा, डिजेलमा 109 रुपैयाँ 50 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 416 रुपैयाँ 37 पैसा नोक्सानी देखाएको थियो। यस्तो अवस्थाले आइओसीलाई समयमै भुक्तानी गर्न समस्या हुने र त्यसको प्रत्यक्ष असर आपूर्ति व्यवस्थामा पर्ने चेतावनी पनि निगमले दिएको थियो। सरकारबाट मूल्य समायोजन गरेर अघि बढ्न निर्देशन आएको भए पनि उक्त निर्णय कार्यान्वयन गर्दा जनआक्रोश र सम्भावित विरोध प्रदर्शन हुन सक्ने भएकोले सहज अवस्थाका लागि अहिलेको मूल्य समायोजन भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। आन्तरिक छलफलपछि चैत 26 गते राति मूल्य समायोजन गर्ने निर्णय गरिएको हो। सो निर्णय अनुसार पेट्रोलमा प्रति लिटर 17 रुपैयाँ, डिजेल र मट्टीतेलमा 25-25 रुपैयाँ, हवाई इन्धनमा प्रति लिटर 6 रुपैयाँ, एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ वृद्धि गरिएको थियो। यो निर्णयलाई तत्कालीन मध्यमार्गी विकल्पका रूपमा लिइएको छ, जसले एकातर्फ निगमको घाटा केही हदसम्म घटाउने र अर्कोतर्फ उपभोक्तामाथिको अत्याधिक भार नियन्त्रण गर्ने प्रयास गरेको देखिन्छ। मूल्यवृद्धि र अन्तर्राष्ट्रिय बजारको अस्थिरताले नेपाल आयल निगम निरन्तर आर्थिक दबावमा रहेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढेसँगै नेपाल आयल निगमको आर्थिक अवस्था दबावमा परेको छ। पछिल्लो 15 दिनको अवधिमै निगमले 10 अर्ब रुपैयाँभन्दा बढी नोक्सानी बेहोर्नुपर्ने अवस्था देखिएको निगमकै भनाइ छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट प्राप्त नयाँ मूल्यसूचीका आधारमा वर्तमान दरमा इन्धन आपूर्ति निरन्तर राख्न कठिन हुने निष्कर्ष निकाल्दै निगमले मूल्य समायोजनको प्रस्ताव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाएको थियो। चैत 25 गते निगमले पेश गरेको उक्त प्रस्तावलाई मध्यमार्गी विकल्पका रूपमा प्रस्तुत गरेको थियो, जसको उद्देश्य आपूर्ति व्यवस्था नबिगारी आर्थिक घाटा कम गर्नु रहेको थियो। त्यतिबेला उद्योग मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहले आफै सम्हालिरहेका थिए। स्रोतका अनुसार मन्त्रालयमा प्रस्तावित मन्त्री अमरेश सिंहले जिम्मेवारी अस्वीकार गरेपछि मन्त्रालय प्रधानमन्त्रीकै प्रत्यक्ष जिम्मामा रहेको थियो। निगमको प्रक्षेपण अनुसार पेट्रोलमा प्रति लिटर करिब 16 रुपैयाँ 65 पैसा, डिजेलमा 109 रुपैयाँ 50 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 416 रुपैयाँ 37 पैसा नोक्सानी देखाएको थियो। यस्तो अवस्थाले आइओसीलाई समयमै भुक्तानी गर्न समस्या हुने र त्यसको प्रत्यक्ष असर आपूर्ति व्यवस्थामा पर्ने चेतावनी पनि निगमले दिएको थियो। सरकारबाट मूल्य समायोजन गरेर अघि बढ्न निर्देशन आएको भए पनि उक्त निर्णय कार्यान्वयन गर्दा जनआक्रोश र सम्भावित विरोध प्रदर्शन हुन सक्ने भएकोले सहज अवस्थाका लागि अहिलेको मूल्य समायोजन भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। आन्तरिक छलफलपछि चैत 26 गते राति मूल्य समायोजन गर्ने निर्णय गरिएको हो। सो निर्णय अनुसार पेट्रोलमा प्रति लिटर 17 रुपैयाँ, डिजेल र मट्टीतेलमा 25-25 रुपैयाँ, हवाई इन्धनमा प्रति लिटर 6 रुपैयाँ, एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ वृद्धि गरिएको थियो। यो निर्णयलाई तत्कालीन मध्यमार्गी विकल्पका रूपमा लिइएको छ, जसले एकातर्फ निगमको घाटा केही हदसम्म घटाउने र अर्कोतर्फ उपभोक्तामाथिको अत्याधिक भार नियन्त्रण गर्ने प्रयास गरेको देखिन्छ। मूल्यवृद्धि र अन्तर्राष्ट्रिय बजारको अस्थिरताले नेपाल आयल निगम निरन्तर आर्थिक दबावमा रहेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।